एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु आफ्नै सुकिता भ्लग्स डेली भ्लग्स लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज पनि भिडियो सुरु गरेँ साथीहरू। अनि स्वागत छ मेरो भिडियोमा, भने कि भन्ने थाहा छैन, फेरि सेकेन्डपल्ट भन्यो भने पबीको लाइभ सकिएको छैन साथीहरू हिजोदेखिको आजसम्म। अनि म चाहिँ भिडियो सुरु गर्दैछु। मेरो छोरा उठेर पानी थापिदिन्छ मलाई, जहिले पानी चाहिँ यिनीहरूले बोतलहरूमा भरिदिन्छ, तर यसरी छोडेर हिँडेको छ है। दुईजना चाहिँ कता पढायो भनेको थिएँ, पढ्दैछ कि के गर्नु थाल्यो। अनि म चाहिँ साथीहरू अब किचनदेखि सुरु गरेको नि त, यो करेला चाहिँ अब म चाहिँ काट्नु आँटेको। अनि यहाँ चाहिँ मैले अब पानी बसाइसकेको छु। खाना बसाउनु तातो पानीले बसायो भने चाहिँ छिट्टो सिटी लाग्छ नि त साथीहरू, अनि ग्यासको नि अलिक बचावट हुन्छ। अनि त्यही भएर म चाहिँ जहिले तातो पानी हाल्छु भातमा। अनि दाल चाहिँ पाकिसकेको छ अनि म चाहिँ भात सिटी हाल्नुपर्ने हुन्छ नानीहरूको लागि। अनि यिनीहरू चाहिँ म अब यो चाहिँ काटेर म चाहिँ नुन हाल्नुपर्ने हुन्छ है त। के गर्दैछ यसो विचार गरेर आउँछु अनि मात्रै त्यो काम गर्छु है त साथीहरू। बिहान चाहिँ अब चिसो छ कि टोपी लाउँदा पनि खै चिलाएर टोपी लाउनु पनि नसकिने, अनि त्यही भएर खोकेर यो ज्याकेट लगाएको तातो बिहान एकछिन कामै नदिने साथीहरू, लाउनै नसकिने कि काम गर्ने हुने अप्ठ्यारो न अप्ठ्यारो हुने। अनि त्यही भएर अनि यहाँ हामी दुई यस्तै छौँ त। ऊ अघि यो कसले खोलेको?
एन्सर एन्सर
के को एन्सर? ए अघि ल्यापटप खोलिहालेछ नि त दुईवटा त, अनि पढ्नु बसेको रे।
एन्सर।
के को एन्सर चाहिँ?
तँ चाहिँ किन झऱ्यो त माथिबाट मुनि? माथि जा।
अनि ल्यापटप चाहिँ किन खोलेको हो?
अनि के को भिडियो?
त्यो यो ल्यापटप नखोल्ने बन्द गरिदिउँ।
एन्सर आउँछ नि त यहाँ च्याट जिपिटीमा, साइन्सको एआईबाट गर्नुपर्छ त हामी त।
के को एन्सर हो र? अनि होइन भने म स्कुलमा सोधौँ हो।
अँ, सोद्धा हुन्छ लु। अँ,
ए खै के के हो के के साथीहरू, तर मेरो छोराले चाहिँ खासै अब त्यस्तो चाहिँ गर्नु चाहिँ अहिलेसम्म त गरेको त छैन, तर अनि खै के हो के हो यो एआई रे डिआई रे ए के अरे भन्नु पनि आउँदैन। एआई अनि अर्को के पो
के अरू त के हो?
त्यसरी भन्छ साथीहरू। अनि गर्नै पर्ने मेरो छोराले त त्यसो अहिलेसम्म चाहिँ नि गर्दिनँ भन्ने चाहिँ छैन, जे गरे जे काम अराए पनि गरी चाहिँ दिन्छ उसले, सक्ने काम चाहिँ अराइराखेको हुन्छ साथीहरू, तर जे पनि गरी चाहिँ दिन्छ है। त्यसरी अहिलेसम्म चाहिँ भयो गर्दिनँ भन्ने पनि हुँदैन नि, दायाँ बायाँ पनि कहीँ जाँदैन नि, पैसा पनि अब जति दिइहाले पनि उसले खाने ठिक्क मात्रै खाएर सबै फिर्ता ल्याइराखेको हुन्छ कि मेरो छोराले चाहिँ नि। आज चाहिँ म कस्तो भिडियो आउँछ त्यो चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला साथीहरू नि। अहिले हेर्दै गर्नुहोला। म चाहिँ मेरो तिते करेला चाहिँ फटाफट काट्नुपर्ने हुन्छ अहिले। ए तिनीहरू खाजा के लाने पनि सोधिनँ, अब खाजा पनि बनाइदिनु पर्ने हुन्छ है साथीहरू। ए आजको खाजा रेडी पारिदिँदैछु छोरा र छोरीलाई चाहिँ प्याज यहाँ बनाएको, अनि यहाँ चाहिँ मस्यौरा तारिदिएको छु मोटोला यस्तो भएको छ। अब अनि चाउचाउ छ तिनवटा चाउचाउ, अनि यहाँ मेरो तरकारी चाहिँ आजको छ। आहा टकटक टकटक भयो है साथीहरू। तिते करेला र आलु चाहिँ सैका सै बनाउँदैछु साथीहरू। यो तिते करेला चाहिँ अब सबै पाकिसकेर पनि अलिअलि मात्रै देखिँदैछ, तर आलु मात्रै बेसी देखिँदैछ साथीहरू। अनि यो चाहिँ तिते करेला चाहिँ मैले पहिला भुर्ता भुर्ता गरेर गरेको हो नि त, त्यही भएर नि तिते करेला मात्रै देखिँदैछ, आलु चाहिँ ए तिते करेला देखेको छैन, आलु मात्रै अलिअलि। अनि आगो चाहिँ लो फ्लेममा छ लो, अनि अब यता पनि आगो लो नै छ। अनि प्याज भुट्दैछु साथीहरू। यस्तै छ है मेरो हाल खबर नयाँ नौलो। अब के भन्ने लु, अब यो यस्तैको खाजा बनाइदिन्छु है त। फाइनल्ली तिते करेला र आलु चाहिँ पाकिसक्यो साथीहरू, मेरो चाहिँ यस्तो भएको छ पाकेर पनि। अनि यता मेरो खाजा पनि रेडी भइसकेको छ, अनि यस्तो भइसकेको छ। अनि म चाहिँ आज चाहिँ यसमा खाजा लगाइदिन्छु। अब चाहिँ जाडो बढ्यो नि त, अनि त्यही भएर म चाहिँ नि यसमा खाजा भारी लगाइदिनु आँटेको है साथीहरू।
साथीहरू, हाम्रो घरमा चाहिँ चल्ला आएको रहेछ है यहाँ आज चाहिँ। अस्तिदेखि ल्याउनु भनेको, अनि यो अब चल्ला चाहिँ विराटनगरदेखि मात्रै पाउँछ नि त त्यो कोइलर, एक कोइलर यो गिरिराजभन्दा अलिक ठुल्ठुलो अझै हुने। मै कतिवटा आएछ, 6वटा आएछ यहाँ हेर्नु नि साथीहरू। यी जाडोले चुक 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 गर्दैछ, अब जाडोले मर्छ होला हौ चल्लाहरू पनि। यो यहाँ बस्दै गर है घाममा ल एकछिन, यसरी घाममा राखिदिएको कि निस्किजान्छ कि। ठुल्ठुलो त ठुल्ठुलै रहेछ। अब खोर चाहिँ यहाँ मुनिकोहरू चाहिँ यस्तो छ। अब यिनीहरूलाई निकालेर खोर पनि त्यहाँ अलिकति यिनीहरूलाई फटाएछ पनि। अनि यहाँ माथिल्लोमा म चाहिँ अहिले यो चल्लाहरू चाहिँ राख्दै गर्छु। अनि एकछिनमा चाहिँ अनि यिनीहरूलाई निकालेर चाहिँ अब म चाहिँ अनि सफा गरेर चाहिँ भरेदेखि चाहिँ यहाँ तल्लोमा राख्नुपर्ने हुन्छ चल्लाहरू, कि कार्टुनमै राख्नुपर्छ होला एक दुई दिन त। यस्तो छ यिनीहरू पनि छ है, यस्तो छ है साथीहरू मेरो चाहिँ। अब यो चारो पनि लिएको छैन नि, चल्ला मात्रै लिएर आएको रहेछ। अब चारो नि ल्याउनु पर्ने हुन्छ है। म चाहिँ एकछिनमा जान्छु चारो लिनु। साथीहरू यिनीहरू चाहिँ मैले खोली निकालेर चारो दिएको, त्यहाँ पोक खाएछ र टिपेर खाँदैछ एउटा, त्यहाँ घाम ताप्दैछ। मैले चाहिँ अनि त्यहाँ पानी चाहिँ थालमा दिइराखेको छु। अब यिनीहरूको पानी खाने चाहिँ अब बनाउनु पर्छ है, चिसो भयो होला नि त यिनीहरूलाई। अनि यसरी गरिराखेको छ चाहिँ। अनि यहाँ यसरी बोतल चाहिँ राखेको छु। अनि यो बोतल चाहिँ म चाहिँ अब काटेर पानी खाने बनाउँछु कि अहिले नै त अब यिनीहरूले यत्रो त भेट्दैन, सानोमा बनाउनु पर्छ होला हौ। यहाँ रहेछ नि सानो पनि। अनि म चाहिँ यही भएर बोतलहरू पनि राखिराख्छु कि यो ठुलो चाहिँ होस्, अब भोलि पर्सि बनाउने नि यहाँ। अनि यहाँ चाहिँ तितेपातीभित्र सुन्तला रोपेको खै यस्तो छ। अनि यहाँ हेर्नु टमाटर पनि पाक्न थालेछ। यो के गर्नु, जाडो आइगयो अहिले त पाक्न थालेछ। अचार पिसेर खान्छ मिठो हुन्छ है। एउटा दुइटा फलेको छ र पनि मजाले पाक्दै रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ तार राखेको छु मैले। अनि यो तार चाहिँ अब छेड्नु पर्ने हुन्छ त बोतललाई। अनि तार पनि चाहिन्छ कि दुइटा चाहिँ लिन्छु म, दुइटाले भए पुग्छ। अनि त्यही नै हो साथीहरू। अब म चाहिँ यो चाहिँ अरे पानी खाने बोतल चाहिँ बनाइदिन्छु है त। कुखुरालाई पानी खाने बोतल। अब भिडियो पनि जे गरेको छ त्यही हो मेरो त। अनि काटेर अब सानो सानो हुँदा त सानै चाहियो है, ठुलो ठुलो हुनुपर्छ क्या, अब ठुलै बनाउनु पर्ला। यसरी काटेँ। अब म चाहिँ यहाँ र यहाँ चाहिँ यो दुईपट्टि चाहिँ यो यसलाई पोलेर चाहिँ छेड्नु पर्ने हुन्छ। म चाहिँ पोलेर छेडेर देखाउँछु है। साथीहरू, मैले चाहिँ छेडाएर पनि यसरी बनाइसकेँ, म यसरी र देखाउँछु यसरी। अनि अब यसलाई चाहिँ उनीहरूको खोरमा बाँधिदिनु पर्ने हुन्छ है त। अनि म अर्को पनि चिज देखाउँछु हाम्रो घरमा चाहिँ अब के आएको छ भनेर। अनि ए साथीहरू, सुन्तला चाहिँ यसको यो बोराको एक बोरा नै थियो, तर अनि खोइ एक कार्टुन चाहिँ पठाइदिएको हामीले। अनि अब यो पनि म मेरो नन्दहरूलाई कार्टुनमा हालेर ठिक्क पार्छु, अनि मात्रै हामी खाने है त साथीहरू। मेरो नन्दहरूलाई पनि जेठी नन्द म कार्टुनमा ठिक्क पारेर पठाइदिन्छु, अनि मात्रै खाने हो। अनि यिनीहरूको अब पानी खाने डोर चाहिँ फाइनल्ली भइसक्यो नि त। अब त्यो ठुलो पनि काटेर बाहिर खाने पनि फाल्टै बनाइदिन्छु, यो चाहिँ भित्र खाने बनाइदिन्छु साथीहरू। यहाँ अब यिनीहरूको खोर पनि दुलो नि परिरहेको छ। अनि यहाँ छ अब यो चाहिँ अब यहाँ बाँध्नु पर्ने हुन्छ कि यसरी, र म चाहिँ यो यहाँ बाँध्छु है त साथीहरू। ए साथीहरू, म चाहिँ यसरी बाँधेँ, तर यो चाहिँ देखियो कि देखिएन है, यस्तो छ। अब सेतै सेतो रहेछ नि। यसरी र यहाँ चाहिँ पानी लगाइदिनु पर्ने हुन्छ, तर खोइ अलिक मिलेन पो कि के पो भयो। यो अलिक के हो चाहिँ उता घुमेको बनाउनु पर्ने थियो, यसरी बनाएँ साथीहरू। अनि अब चाहिँ यिनीहरूलाई अब यहाँ छोडिदिएको दिउँसोभरि त बस्छ नि त। अनि यहाँ चाहिँ अब यो कार्टुनमा चाहिँ अब मैले यहाँ सुन्तला चाहिँ मेरो नन्दहरूलाई भारी लगाइदिनु पर्ने हुन्छ है। अब म चाहिँ लगाइसकेर देखाउँछु। ए साथीहरू, एक कार्टुन चाहिँ मैले भारिहालेँ यसरी कार्टुनमा। अनि अब यो चाहिँ गाडीमा पठाइदिनु पर्ने हुन्छ मेरो नन्द बहिनीहरूलाई चाहिँ। अनि अब सधैँ त अब ज्वाइँ गाडीमा हिँड्नुहुन्थ्यो, अब अहिले त गाडी ज्वाइँ पनि विदेश गइहाल्नु भयो नि त, छैन। अनि अब यहाँ यतिर है यो चाहिँ खानुपर्ने हुन्छ। अनि अब काठमाडौँ पोखरा पनि अब गाडी जाँदा चाहिँ पोखरा बहिनीलाई पनि पठाइदिनु पर्ने, अब गाडी जान्छ जाँदैन, अहिले यो के जाति लागेको छ अरे नि त, अनि के पो के अन्त शुक्र त्यतिखेर चाहिँ गाडी जाँदैन नि त। अनि त्यही भएर अब यो चाहिँ अब पाए भेटे मेरो साथीहरूलाई पनि अलिअलि अब नत्र घरमै खाइसक्यो भने फेरि ल्याउनु पर्छ है साथीहरू। पहाड जाने गाडीको फाइदा चाहिँ यही छ है। यसरी सुन्तला ल्यायो, सब्जीहरू कहिले कहिले ल्याएर खानु पाइन्छ, तर अनि सुन्तला चाहिँ अब सिजनमा के के पाउँछ तिनीहरू चाहिँ प्रायः खाइ नै राखिन्छ कि। अनि म चाहिँ अब यसलाई चाहिँ बाँध्छु है त साथीहरू। यसरी बाँधेर नि रेडी बनाएँ साथीहरू। अब यसलाई पनि छोपछाप पारेर राखेँ। अब अनि अब फेरि अर्को डोर काट्नु पर्यो है साथीहरू। म चाहिँ काटेर खाने बनाइदिनु पर्यो पानी। म चाहिँ काटेर पानी दिइसकेर भेट्छु है त तपाईँहरूलाई। काटेर पनि साथीहरू यसरी र पानी ल्याइदिए आधी, अनि यसरी, अनि यसले चाहिँ मैले अनि अडेस दिएको कि यिनीहरूले पोखाइहाल्छ नि त। अनि त्यही भएर नि अब यस्तै हो। आजको मेरो भिडियो पनि यहीँ बन्द गर्छु है साथीहरू। लामो भयो छोटो भयो के कस्तो भयो मेरो भिडियो। अनि यतिन्जेलसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण मेरो युट्युब परिवारलाई भन्दै, अनि भोलि नयाँ दिन नयाँ भिडियोमा भेट्ने बाचाका साथ हजुरहरूको दिन शुभ रहोस् भन्दै बाई बाई।